दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ आएका छौँ। देशमा कस्तो खालको माहौल चलिरहेको छ त? यति बेला गुन्डा आउने भन्ने कुरा पनि निकै महत्त्वपूर्ण सुनिएको छ। झापा 5मा के अब राजनीतिक गुन्डा गरेर केपी शर्मा ओलीले आफ्नो हातमा कब्जा गरेर के चुनाव जित्लान् त? यस विषयमा पनि महत्त्वपूर्ण समाचार रहेको छ। बालेनले नबोलिकन देश घुमिरहेका छन्। के बालेनको मौनताले देश चल्छ? के अब प्रधानमन्त्री भएपछि पनि यस्तै नबोलेर देश चल्ला त? सबैले टिका टिप्पणी गरिरहेका छन्। वास्तविक खबर के हो भन्ने विषयमा पनि महत्त्वपूर्ण समाचार लिएर आएका छौँ। सबै समाचार उत्तिकै महत्त्वपूर्ण छन्। अन्त्यसम्म साथ दिनुहोला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। आशिका तामाङसँग पैसा माग्दै नेकपा माओवादीको नाममा पत्र, फोन गरेर धाक धम्की। इरानका 7 सहरमा विस्फोटन, 5 जनाको मृत्यु, 14 जना घाइते। तोलामा 18,800ले घट्यो सुनको मूल्य, कति हुँदैछ त कारोबार? चलचित्र पत्रकार दिनेश सिटौलाको निधन। 74 वर्षीय पुरुषको हत्या गरेको आरोपमा 47 वर्षीय एकजना पक्राउ। संसद विघटन विरुद्ध मुद्दामा सर्वोच्चको अर्थपूर्ण मौनता, ओलीले खोजे जवाफहीनता। शीर्ष नेताहरूको प्रश्नमा बालेन जवाफ नदिई मौनताले रम्दा जनता पनि अलमलमा। रासपा उम्मेद्वार आशिका तामाङमाथि फेरि पनि अर्को झड्का। काठमाडौँ पुग्यो हर्क साम्पाङको श्रम अभियान, धोबी खेलमा सरसफाई सुरु। हत्याको अभियोगमा सङ्खुवासभाबाट 2 जना पक्राउ। धनगढीका मेयर हमालले भने सबैले पार्टी रोजे, म भने जनताकै आश र जनताकै सेवामा छु। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार विशेष। पहाडमा भेटिँदैनन् मतदाता, उम्मेद्वारहरू काठमाडौँ र तराईका सहरहरूमा व्यस्त। निर्वाचनको इतिहासमा एउटा उदय लाग्दो दृश्य यति बेला कोशी प्रदेशका पहाडी जिल्लाहरूमा देखिएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा चुनावका कारण तराईका जिल्लाहरूमा रौनक आए पनि पहाडी जिल्लाहरूमा भने सुनसान छाएको छ। पहाडका जिल्लाहरूमा चुनावमा ब्याटङ ग्राउन्ड गर्नको लागि भिड पाखा बस्तीहरू नभई काठमाडौँका चिल्ला सडक र तराईका सहरहरूमा बनेको छ। तीव्र बसाइसराईको चपेटामा परेको सङ्खुवासभा, ओखलढुङ्गा, खोटाङ जस्ता जिल्लाहरूमा अहिले मतदाता विहीन जस्तै बन्न पुगेको छ, जसका कारण उम्मेद्वारहरू आफ्नो निर्वाचन क्षेत्र छाडेर भोट माग्न काठमाडौँ, इटहरी र पोखरा जस्ता सहरहरूमा धाउन बाध्य भएका छन्। ओखलढुङ्गाको चुनावी सरगर्मीलाई निहाल्ने हो भने त्यहाँको उम्मेद्वारहरू जिल्लाका गाउँ गाउँमा भन्दा बढी काठमाडौँ र इटहरीका सम्पर्क मञ्चहरूमा व्यस्त देखिन्छन्। नेपाली काङ्ग्रेस ओखलढुङ्गाले आफ्नो उम्मेद्वारलाई जिताउनका लागि जिल्ला बाहिरका ठूला सहरहरू पोखरा, काठमाडौँ र इटहरीमा औपचारिक रूपमै कार्यक्रम गर्न सम्पन्न गर्न भ्याइसकेका छन्। जिल्ला सचिव राजकुमार ढुङ्गानाका अनुसार जिल्लामा भन्दा बढी मतदाता अहिले जिल्ला बाहिर छन्। त्यसैले पनि उनीहरूलाई भेट्न उम्मेद्वारहरू उस्तै जानु परेको विकल्प नभएको देखिएको छ। हामीले एउटा एक दुई हप्ता अगाडि देखेका थियौँ, पोखरा पुगेर यहाँ आएका मतदाताहरूसँग भेटघाट गर्यौं। गत हप्ता इटहरीको ओस्योङ पार्कमा पनि विशेष कार्यक्रम नै आयोजना गरेर भोट माग्यौं। सचिव ढुङ्गानाले पनि शनिबार मात्रै काठमाडौँमा ओखलढुङ्गा काठमाडौँ सम्पर्क मञ्चले आयोजना गरेको कार्यक्रममा काङ्ग्रेस सभापति गगन थापाले सम्बोधन गर्दै आफ्ना उम्मेद्वार कुमार लुइटेलको पक्षमा माहौल बनाएका थिए। ठिक त्यसै गरी नेपाल नेकपा एमाले पनि आफ्नी उम्मेद्वारी अस्मिता थापालाई जिताउन काठमाडौँको कार्यक्रम गर्यो, जहाँ स्वयं पार्टी अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गरेका थिए। यस जिल्लामा एमालेकी थापा र काङ्ग्रेसका लुइटेल सहित नेकपा अमेरी बाबु गुरुङलाई र 15 जना चुनावी मैदानमा छन्। तर उनीहरूका मुख्य मतदाता भने गाउँ नभई सहरहरूका कोठा कोठामा भेटिन्छन्। अझ रोचक अवस्था त सोलुखुम्बुको छ। हिमाली जिल्ला सोलुखुम्बुका मतदाताको ठूलो हिस्सा अहिले काठमाडौँ केन्द्रित छ। कोशी प्रदेश सरकारका पूर्व मन्त्री एवं नेकपा एमाले नेता बुद्धि कुमार राजभण्डारीका अनुसार सोलुखुम्बुमा 50% भन्दा बढी मतदाता यति बेला काठमाडौँमा बसोबास गर्दछन्। हामीले हाम्रो उम्मेद्वारहरू सहित काठमाडौँका चोक चोकमा पुगेर मतदाता भेटिरहेका छौँ। 50% बढी मतदाता काठमाडौँमा छन्। 5% जति इटहरी र विराटनगरमा होलान्। गाउँ त भोट हाल्ने मान्छे नै भेटिन मुस्किल भइसकेको भण्डारीले बताउने गरेका छन्। सोलुखुम्बुमा एमालेकी कल्पना लिम्बू, काङ्ग्रेसका प्रकाशमान कार्की र नेपाली कम्युनिस्ट पार्टीका अस्मिता राई सहित 12 जना चुनावी मैदानमा छन्। तर उनीहरूका लागि चुनावी सभा गर्ने थलो सङ्खुवा सभाको सल्लेरी नभई काठमाडौँको कोटेश्वर र चाबेल बनेको छ। नेकपाले पनि शनिबार काठमाडौँमा आयोजित गरेको चुनावी कार्यक्रममा पार्टी र पंक्तिसँग संयोजक पुष्पकमल दाहाल प्रचण्डले नै सम्बोधन गरेको पाइएको छ। 50% भन्दा बढी मतदाता उपत्यका रहेकाले उतै घर दैलो चलाउनु परेको कोशी प्रदेशका सांसद खम्बु शेर्पाले दावी गरेका छन्। एमालेका सचिव समेत रहेका तेह्रथुमका प्रतिनिधि सभा सदस्य उम्मेद्वार भानुभक्त ढकालले पनि काठमाडौँमा मतदाताहरूसँग भेटघाट गरेका छन्। खोटाङको अवस्था पनि यस्तै रहेको छ। काङ्ग्रेस कोशी महामन्त्री भूपेन्द्र राईका अनुसार खोटाङका उम्मेद्वारहरूले ठूला औपचारिक कार्यक्रम नगरेर इटहरीमा पार्टी पंक्तिहरूलाई मतदाता एक ठाउँमा ल्याउने चासोका साथ गरिरहेका छन्। यति बेला गाउँमा मान्छे छैनन्, चुनावको चटारो लागिरहेको छ। सबै चुनावको चटारोमा लागिरहँदा पहाडी र हिमाली भेगका मानिसहरू मतदाताहरू भने अहिले भेट्न गाह्रो भएको छ। यस्तो अवस्थामा, यस्तो परिस्थितिमा चुनाव कति सम्भव छ त भन्ने विषयले पनि निकै चासोको विषय तयार पारेको छ। चुनाव हुनको लागि समाचार सबै माहौल र वातावरण सबै मिल्नुपर्ने हुन्छ, तर त्यो नमिलिसक्दा यति बेला चुनाव कसरी होला भन्नेमा पनि निकै अर्थपूर्ण रूपमा हेरिएको छ। अर्थपूर्ण रूपमा यसरी पनि हेरिएको छ कि कुनै पनि पार्टी पंक्तिले कस्तो बेलामा चुनाव गर्दा ठिक हुन्छ, कस्तो बेलामा चुनाव गर्ने हो या होइन भन्ने कुरा नबुझेको कारणले गर्दा चुनाव हुन नसक्ने जस्तो माहौल पनि देखिएको छ, विशेष गरी पहाडी जिल्ला र हिमाली जिल्लाहरूमा। शीर्ष नेताहरूको प्रश्नमा बालेन जवाब नदिई मौनतामै रम्दा जनता पनि अलमलमा परेको अवस्था। स्थापित राजनीतिक दलका नेताहरूले श्रृङ्खलाबद्ध हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीमाथि हमला सुरु गरेका छन्। पछिल्लो समय प्रधानमन्त्रीको उम्मेद्वार बनिसकेका रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन विरुद्ध राजनीतिक दलहरूका नेताहरूले जेनजी आन्दोलनको आसपास रहेर गम्भीर टिप्पणी गरिरहेका छन्। यस टिप्पणीमा सामाजिक सञ्जालबाट जवाब दिनेहरू बाहेक मौनता साधेका बालेन विरुद्ध पनि किन यस्ता टिप्पणी सुरु भए त? फागुन 21 का लागि तय हुने गरेको प्रतिनिधि सभाको चुनाव संघारमा छ। चुनाव नहुने शङ्कामा पनि चलिरहेको छ। यस्तोमा स्थापित राजनीतिक दलका नेताहरूले भने योजना बनाएर जसरी राष्ट्रिय स्वतन्त्र पार्टीमाथि प्रहार गरिरहेका छन्। यसको केन्द्रमा रवि लामिछाने नभई बालेन्द्र शाह परेका छन्। प्रधानमन्त्रीको रूपमा आफूलाई उभ्याएका बालेन पूर्वदेखि सुदूरपश्चिमसम्म यात्रा सकेर काठमाडौँ फर्किएका छन्। पूर्वका केही स्थानमा छिटपुट अभिव्यक्ति दिए पनि बालेनले सुदूरपश्चिम गएर कुनै पनि सार्वजनिक आह्वान गरेनन्। फिरन्ते जसरी घुमेर फर्किएका उनले आफ्नो चुनावी शैलीलाई सामाजिक सञ्जालका पोस्ट र खाना खाएको विषयलाई पनि विषयवस्तु बनाइदिए। यस्तो त शैलीमा कारण देखाउ बालेनलाई पनि जनताले नै चिन्न नसक्ने स्थिति बनिरहेको बेला स्थापित दलका नेताहरूले भने अनेक टिप्पणी गरिरहेका छन्। यस्तो टिप्पणी गर्नेमा एमाले अध्यक्ष सबैभन्दा धेरै देखिएका छन्, किनकि बालेनले ओलीलाई नै चुनावी मैदानमा झापा 5बाट प्रतिनिधि सभाको उम्मेदवारी बनेका छन्। तर एमाले नेताहरूले भने बालेनलाई अनेक प्रश्नसहित खरो टिप्पणी गरिरहेका छन्। एमाले सङ्गठित रूपमै बालेन विरुद्ध प्रहार गरेको छ। यस्तो अवस्थामा नयाँ पुरानाको भविष्यमा पनि काङ्ग्रेसले केही नयाँ सन्देश दिने प्रयास गरेको छ। काङ्ग्रेस सभापति गगन थापाले नयाँ भन्दै पात्र छाडे कि एजेन्डा र देश भन्ने प्रश्न समेत उठाउन थालेका छन्। उसो त रासपा रवि लामिछानेको नेतृत्वमा चुनावमा होमिए पनि रवि चुपचाप बन्न पुगेका छन्। रविको छविलाई बालेनले छायामा पारिदिएका छन्। रविको रासपा भित्रै चर्चा सेलाएको छ। बालेनले रासपाका उम्मेद्वारलाई लाइन लगाएर भेट्ने र फोटो खिचाउने बाहेक काम नगरे पनि रवि के गर्दैछन् भन्ने विषय चासोको साथ हेरिएको छ। केहीले त बालेनको छायामा रवि परिसकेको समेत भन्न थालेका छन्। यद्यपि रासपा यति बेला पुराना र स्थापित दलको निशानामा छ भने रासपाले देश निर्माण गर्ने खाका, चुनावी प्रतिबद्धता र पत्रहरू समेत विभिन्न विषयमा जानकारी भन्ने थालिसकेको छ। संसद विघटन विरुद्धको मुद्दामा सर्वोच्चको अर्थपूर्ण मौनता, ओलीले खोजे जवाबदेहिता। फागुन 21 को चुनावमा अनेक शङ्का गर्ने गरिएका छन्, तर सर्वोच्च अदालतमा रहेको विचाराधीन मुद्दामा सर्वोच्च पन्चिन खोज्दा कतै निर्वाचन नै नहुने स्थिति बन्दै त छैन। सर्वसाधारणहरूले के हेरिरहेका छन् भन्ने कुरामा निकै चासो देखिएको छ। यस्तोमा संसद विघटन विरुद्धको मुद्दा सर्वोच्चले मुद्दा किनाराकृत गर्नुपर्ने दबाव बन्न थालेको छ। काङ्ग्रेस एमालेका बहुमत सांसदहरूले संसद विघटन विरुद्धको मुद्दा सर्वोच्चमा दायर गरेका छन्। कानुन व्यवसायीहरू सहित काङ्ग्रेस एमाले सर्वोच्चमा लगेको मुद्दामा सर्वोच्चले कहिलेदेखि निर्णय मिति सुनवाई गर्छ भन्ने विषयमा आम चासोका साथ हेरिएको छ। तर सर्वोच्चले यस्ता मुद्दालाई खास प्राथमिकता राख्न चाहेको देखिँदैन। यद्यपि नेताहरूको सर्वोच्चमाथि प्रश्न गर्न थालिसकेका छन्। सर्वोच्चमा विचाराधीन अवस्थामा रहेका मुद्दा छिटो टुङ्गो लगाउनु पर्ने जवाफ संस्थागत ढङ्गले नै राख्न थालिएको छ। यता नेपाली काङ्ग्रेसले पनि सर्वोच्च गएर ध्यान आकर्षण गराउने भन्दै कार्यतालिका नै बनाएपछि अन्तिममा आएर स्थगित गरिएको थियो। आसन्न चुनावलाई प्रभाव पार्ने भन्दै काङ्ग्रेस ब्याक भएपछि सर्वोच्चले संसद विघटन विरुद्धको मुद्दा विचाराधीन अवस्थामै चुनाव सम्पन्न हुन दिनु सर्वोच्च आफैले आफ्नो अधिकार कटौती गर्ने कुरा हुने भन्न थालिएको छ। उसो त संसद विघटन भएपछि सर्वोच्चमा अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीको नियुक्ति र प्रतिनिधि सभा विघटनलाई बदर गर्न माग गरिएको थियो। छिटो निरूपण गर्नुपर्ने गरी दायर गरिएका रिटमा यति बेला सर्वोच्चसँग अङ्ग पुगेर बसेको छ। अङ्ग पुगेर भन्नुको अर्थ के हो भने सर्वोच्चले अन्तिम सुनवाईको निम्ति आवश्यक सबै प्रमाण झिकाउनु, लिखित जवाबदेखि सबै पेश भइसकेपछि सर्वोच्चको सुनवाईमा विलम्ब गरिएको छ। यसले पनि सर्वोच्चले किन यस्तो गरिरहेको छ भन्ने प्रश्न उठ्न थालेको छ। सर्वोच्चमाथि प्रश्न र शङ्का। सर्वोच्च अदालतले जस्ता सुकै मुद्दा आए पनि ती मुद्दाको अन्तिम टुङ्गो लगाउनु पर्ने हुन्छ। फैसला जस्तो दिए पनि अन्तिम निर्णय दिनुपर्ने सर्वोच्च अदालतले समय संसद विघटन विरुद्ध परेको मुद्दाको सुनवाईमा गरिरहेको विलम्बले शङ्का र प्रश्न उब्जिएको छ। सर्वोच्चले किन निर्णयमा विलम्ब गरिरहेको छ? यस्ता प्रश्नहरू स्वाभाविक बन्न पुगेका छन्। निर्वाचन अघि नै संसद विघटन विरुद्धको मुद्दा फैसला गर्न नसकी सर्वोच्चको नेतृत्व र समग्र न्याय प्रणाली माथिको विश्वास खस्किने खतरा समेत बढेको छ। यसै पनि न्यायमाथि प्रश्न पेचिलो बनिरहेको बेला सर्वोच्चले अर्थपूर्ण मौनता साध्नुलाई सर्वसाधारण र सरकारवालाहरूले शङ्का र प्रश्नको नजरले हेर्न थालेका छन्। नयाँ सांसदहरूका लागि नयाँ भवन नै प्रयोग हुने। संघीय संसद सचिवालयले।